नेपालीलाई नै जबसम्म नेपालको एउटा भूभागको बारेमा जानकारी हुँदैन, हामीले विदेशमा प्रचार गरेर मात्र हुँदैन। त्यसैले नेपाल भनेको को हो? नेपाल भनेको त्यो खोलामा बग्ने पानी नेपाल हो? होइन मेरो लागि। त्यो रुख नेपाल हो? होइन मेरो लागि। त्यो नेपालको भूभाग हो, होइन? त्यो नेपालको खोला हो। तर नेपालको हो भने चाहिँ नेपाल म हो। दुई नम्बरमा हेर्दाखेरि भौतिक दुःखभन्दा मानसिक दुःख धेरै छ। मान्छेले स्वाभिमानको लडाइँ लड्दैछन्, परिचयको लडाइँ लड्दैछन्, होइन? जबसम्म तपाईँले कुनै किसिमको सूचना पाउनुहुन्छ तबसम्म त्यो सूचना हो, तर त्यो सूचनालाई तपाईँले अभ्यासमा उतार्नुभयो भने त्यो शिक्षा हो, होइन? हाम्रो शिक्षा भनेको शिक्षा नै होइन, हाम्रो शिक्षा भनेको केवल सूचना हो, होइन? किनभने तपाईँले घरकै मान्छेलाई नचिनाइकन बाहिर छिमेकीलाई मात्र गुहार्छु भनेर हुँदैन। पहिला घरको मान्छेलाई, जस्तै तपाईँलाई सप्तरीमा यो छ, सिराहामा यो छ, धनुषामा यो छ भनेर थाहा भयो भने तपाईँको कोही साथी आएपछि ए यसको लागि त प्रदेश 2 पनि जान सकिन्छ है भनेर हो नि, तपाईँले पठाउने हो नि, तपाईँ चाहिँ प्रदेश 2 को लागि ब्रान्ड एम्बेसडर हुनसक्छ, होइन? मैले चाहिँ नेपाल एउटा राष्ट्र बन्दैछ, बन्ने प्रक्रियामा छ भनेर उसलाई छोटो एन्सर दिएको थिएँ। त्यो उत्तरपछि उसले मलाई अर्को प्रश्न सोधेन, होइन? अनि उसले के भन्यो भने तिमीले यति एक लाइनमै, होइन, धेरै जवाफ दियो मलाई भनेर। नेपाल भनेको म हो, होइन भन्ने जबसम्म सोच आउँदैन, यो देश भनेको म हो, यो राष्ट्र भनेको म हो, यो राष्ट्रको सोच भनेको मेरो सोच हो भन्ने जबसम्म आउँदैन तबसम्म यो देशको नागरिकको अधिकार र नागरिकको दायित्व भनेको 5 वर्षमा एकचोटि मतदान गर्ने मात्र होइन। यो देशमा नेता धेरै छैनन्, होइन? यो देशमा राजनीतिज्ञ धेरै छन्, होइन? नेता धेरै भइदिए त झन् राम्रो हुन्थ्यो नि, होइन? नेता धेरै भइदिएको भए धेरैवटा परिवर्तनको नेतृत्व हुन्थ्यो, धेरैवटा नयाँ संस्कारको नेतृत्व हुन्थ्यो, धेरै सकारात्मकताको नेतृत्व।
दर्शकबिन नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा। अनि आज हामीसँग हुनुहुन्छ, पक्कै पनि तपाईँले थोरै हाइलाइट्समा देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर, कतिपयले चिनिसक्नु भएको छ र कतिपयले चिन्न बाँकी नै छ। आज उहाँका विभिन्न गतिविधिका बारेमा, उहाँले गर्नुभएका जीवनका विभिन्न भोगाइका बारेमा र उहाँले गर्नुभएको कर्मका बारेमा आज हामी कुराकानी गर्नेछौँ। मनिष झा हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सब ठिक छ।
एकदमै व्यस्त हुनुहुन्छ मनिषजी है?
म एकदमै व्यस्त छु र व्यस्त हुन रुचाउँछु।
रुचाउनु पनि हुन्छ अनि फिट एन्ड फाइन पनि हुनुहुन्छ।
ठिक छ,
होइन? स्वास्थ्यलाई पनि बढी ख्याल गर्नुहुन्छ।
हजुर।
के भइरहेछ पछिल्ला दिनहरूको गतिविधिहरूको बारेमा बताइदिनुहोस् न थोरै।
म अहिले चाहिँ प्रदेश 2 को नेपाल भ्रमण वर्षको संयोजकमा नियुक्त भएको छु। अनि त्यसैले अहिले चाहिँ धेरै समय मेरो यो टुरिज्म सम्बन्धी पढ्ने, देश विदेशमा भएको नयाँ नयाँ अभ्यासको बारेमा अध्ययन गर्ने र त्यसमध्ये कस्तो कस्तो किसिमको क्रियाकलाप र अभ्यासहरू हामीले प्रदेश 2 मा त्यसमा अभ्यासमा ल्याउन सक्छौँ भनेर त्यसको बारेमा होमवर्क गर्ने, त्यसको बारेमा स्रोतदेखि लिएर प्रक्रियादेखि लिएर सबै कुराहरू बुझ्ने। किनकि अहिले हामीसँग 2020 सुरु हुनुभन्दा अगाडि 5-6 महिना समय छ। सो यसलाई चाहिँ हामीले होमवर्कको रूपमा प्रयोग गर्नुपर्छ भनेर त्यसको लागि काम गरिरहेको छु।
भिजिट नेपाल 2020 को चाहिँ यो एउटा ठुलो उपलब्धि चाहिँ नेपालले हासिल गर्नुपर्छ भन्ने अपेक्षा पनि हो, होइन?
यस्तो हुन्छ हेर्नुहोस्, यो 2020 मा चाहिँ जस्तै यसलाई विभिन्न किसिमले व्याख्या गरिन्छ अपेक्षाहरूलाई पनि। म चाहिँ कसरी लिन्छु भने मलाई चाहिँ 20 लाख पर्यटक महत्त्वपूर्ण होइन, होइन? 20 लाख पर्यटक महत्त्वपूर्ण होइन। यसले बसाल्ने एउटा थिति र यसले बसाल्ने एक किसिमको संस्कार त्यो महत्त्वपूर्ण हो, होइन? हामीले अहिले पनि हामी 20 लाखभन्दा धेरै पर्यटक पाइरहेछौँ, तर हाम्रोमा हवाई मार्गबाट आउने 20 लाखको टार्गेट हो। त्यो हेर्दाखेरि तपाईँको पर्यटक आउँदाखेरि के हुन्छ भने पर्यटकको चाहना अनुसार, आवश्यकता अनुसार र अपेक्षा अनुसार हामीले आफ्नो सबै व्यवस्थापनहरू तयार गर्छौँ। त्यो तयार गर्दाखेरि हाम्रो अहिलेको अनुसार चाहिँ हामीले त्यो उनीहरूको एक्सपेक्टेसन मिट गर्दैनौँ, अपेक्षा हामीले प्राप्त गर्दैनौँ। त्यसैले हामीले त्यो अनुसार आफूलाई तयार गर्दै गर्दाखेरि एक किसिमको नयाँ संस्कार बस्छ हामीमा। म चाहिँ त्योप्रति धेरै लक्षित छु, होइन? त्यो आवश्यक
संस्कार बसाउनु पर्यो, घुम्न आउने पर्यटकहरूलाई नेपाल चाहिँ यो हो भनेर माउथ पब्लिसिटी गर्न सक्ने क्षमता राख्नु पर्यो देशले।
हो।
त्यति होइन?
त्यो हो, त्यो एउटा हो, ब्रान्डिङहरूको हो होइन, पर्सेप्सनहरूको हो, कस्तो किसिमको सोच हुन्छ त नेपालको बारेमा, कस्तो सोच छ होइन। जस्तै यसो सम्झौँ न एकछिन, हामी अफगानिस्तान भन्दाखेरि कस्तो सम्झिन्छौँ होइन, ए बम पड्किरह होला होइन, अब त्यो पुरै पठानको ड्रेस लाएर मान्छेहरू मेसिन गन लिएर हिँडिरह होला भनेर। तर त्यहाँ पनि बजार छ नि, त्यहाँ पनि डिपार्टमेन्ट स्टोर छ, त्यहाँ पनि सपिङ मल छ, त्यहाँ पनि मान्छे क्याफेटेरियामा जान्छ। तर हाम्रो त्यो पर्सेप्सनमा हामीले सोच्दै गर्दा त्यो आउँदैन कि हामी कहाँ इमेज चाहिँ कस्तो आउँछ भने त्यही अघि भने जस्तो मात्र आउँछ होइन। हामीले त्यो इमेज सिफ्ट गर्ने अपर्च्युनिटी हो यो। हाम्रो बारेमा पनि मान्छेले अहिले पनि दरबार हत्याकाण्ड सोध्छन्, अहिले पनि माओइस्ट इन्सर्जेन्सी सोध्छन्, अहिले पनि हामी कहाँ सडक छैन भनेर सोध्छन्, हामी कहाँ होटलहरू छैन भनेर सोध्छन्। हामीले त्यो सबै इमेज सिफ्ट गर्ने र हामीले आफूलाई रिब्रान्डिङ गर्ने अपर्च्युनिटी हो। र यो 20 लाख लक्षित पर्यटक चाहिँ हामी सधैँको लागि 20 लाख नै होइन, त्यो 20 लाख त हामीले ब्रान्ड एम्बेसडरहरू खोजेको हो। 20 लाखहरू आउँछन् जो उनीहरू चाहिँ भविष्यको लागि हाम्रो प्रचारकहरू हो, ब्रान्ड एम्बेसडरहरू हो। त्यसैले हामीले त्यसरी सोच्नुपर्छ। अनि त्यसैले गर्दाखेरि यो चाहिँ हाम्रो लागि एक किसिमको अवसर हो, नयाँ संस्कार, नयाँ थिति र नयाँ सपनाको लागि भनौँ होइन। सो त्यसैले हामीले त्यसरी लिइरहेका छौँ र त्यसरी नै तयारी गरिरहेका छौँ।
अब प्रदेश नम्बर 2 मा चाहिँ तपाईँ संयोजकको रूपमा अब भिजिट नेपाल 2020 को रूपमा हुनुहुन्छ होइन। पर्यटकहरूलाई चाहिँ कसरी महत्त्वको साथ 2 नम्बर प्रदेशका पर्यटकीय स्थलहरू चाहिँ घुमाउन सक्ने र त्यहाँसम्म भ्रमण गर्न सक्ने चाहिँ एउटा वातावरण सिर्जना हुँदैछ।
प्रदेश नम्बर 2 को हकमा चुनौती अलिक फरक छ। प्रदेश नम्बर 2 पर्यटकीय स्थल पनि हो, त्यो प्रदेशमा पर्यटन स्थल पनि छ भनेर जानकी मन्दिर बाहेक अरू ठाउँ चाहिँ परिचित छैन होइन। त्यसैले गर्दा हाम्रो पहिलो स्टेप चाहिँ के हो भने हाम्रो पहिलो कार्यनीति चाहिँ प्रदेश नम्बर 2 लाई पर्यटकीय स्थलको रूपमा पनि नेपालभित्रै चिनाउने होइन। तपाईँले घरकै मान्छेलाई नचिनाइकन बाहिर छिमेकीलाई मात्र गुहार्छु भनेर हुँदैन। पहिला घरको मान्छेलाई, जस्तै तपाईँलाई सप्तरीमा यो छ, सिराहामा यो छ, धनुषामा यो छ भनेर थाहा भयो भने तपाईँको कोही साथी आएपछि ए यसको लागि त प्रदेश 2 पनि जान सकिन्छ है भनेर हो नि, तपाईँले पठाउने हो नि, तपाईँ चाहिँ प्रदेश 2 को लागि ब्रान्ड एम्बेसडर हुनसक्छ होइन। त्यसैले गर्दा नेपालीलाई नै जबसम्म नेपालको एउटा भूभागको बारेमा जानकारी हुँदैन, हामीले विदेशमा प्रचार गरेर मात्र हुँदैन। त्यसैले छ गाइडहरूको सङ्ख्या बढाउनु छ, भाषा नेपाली, मैथिली र हिन्दी मात्रले पुग्दैन, अरू भाषा पनि चाहिन्छ भनेर सिकाउनु छ। जबकि तपाईँले सौराहा, पोखरा, काठमाडौँ, लुम्बिनीहरूमा तपाईँले कम्तीमा 10वटा भाषाको गाइड भेट्नुहुन्छ होइन, 10वटा भाषा बोल्ने गाइडहरू। त्यो चाहिँ प्रदेश 2 मा गाह्रो छ। भनेपछि यो धेरै हामी 2 कदम पछाडिबाट सुरु गर्नु छ प्रदेश 2 को चाहिँ, र हामी मेन्टली त्यो कुरामा तयार छौँ होइन। हामीलाई मानसिक रूपमा यो कुराहरू थाहा छ कि हामीले अरूभन्दा 2 कदम पछाडिबाट सुरुवात गर्नु छ। अरू धेरै ठाउँमा आधार बनिसके होइन, हाम्रो चाहिँ आधार नै बनाउनु छ। त्यसैले त्यही अनुसार हामी तयारी गरिरहेको छौँ।
अब देशको कुरा गरौँ, यो देशमा राष्ट्र र देश भनेको फरक कुरा हो, राष्ट्रियता फरक कुरा हो भनेर भन्नुभएको छ होइन। यो कुराले चाहिँ धेरैको मन पनि छोएको छ। कति तपाईँ त अब समाजमा सामेल पनि हुनु भइसक्नु भएको छ, अहिले चाहिँ गएर अब प्रदेश नम्बर 2 मा धेरै ठाउँमा काठमाडौँमा पनि आफ्नै तरिकाले बिजनेस गरिराख्नु भएको छ होइन। के बुझेका छन् त नेपाली जनताहरूले देशप्रतिको एउटा भावना हुन्छ नि, केही बुझेका छन्?
मलाई केही दिन अगाडि मेरो जनकपुरमा मेरो बाल्यकालमा सँगै पढेको एउटा साथी जो अहिले इन्डियामा छ, उसले के एउटा प्रश्न सोधेको थियो भने म्यासेन्जरमा, फेसबुक म्यासेन्जरमा नेपालको अवस्था कस्तो छ भनेर सोधेको थियो। अनि मैले चाहिँ नेपाल एउटा राष्ट्र बन्दैछ, बन्ने प्रक्रियामा छ भनेर उसलाई छोटो एन्सर दिएको थिएँ। त्यो उत्तरपछि उसले मलाई अर्को प्रश्न सोधेन होइन। अनि उसले के भन्यो भने तिमीले यति एक लाइनमै होइन धेरै जवाफ दियो मलाई भनेर। म त्यो कुरामा साँच्चैकै आफै पनि स्पष्ट छु। मैले जुन कुरा जवाफ दिएँ, नेपाल साँच्चैकै अब बल्ल राष्ट्र बन्दैछ होइन। यो मैले ट्याक्स, अहिले तपाईँले सोसियल मिडियामा हेर्नुहोस् न, मेरो पैसा तिमी दुरुपयोग गर्छौ, मेरो पैसाले यहाँ जान्छौ, यो गर्छौ, ऊ गर्छौ भन्ने प्रश्न आउँछ नि। बल्ल मान्छेले रियलाइज गर्दैछन् कि मैले तिरेको करले यो राज्य सञ्चालन हुन्छ होइन। अहिलेसम्म त्यो रियलाइजेसन थिएन। अहिलेसम्म तपाईँ अहिले पनि तराईमा जानुहोस्, कुनै महोत्तरी जिल्लाको कुनै गाउँमा गएर एकजना 55-60 वर्षको महिलालाई सोध्नुभयो भने त्यो आमाले के भन्नुहोला भने यो प्रधानमन्त्रीको घरबाट पैसा पठाइदिन्छ अनि मेरो सडक बन्छ, पहिला राजाको घरबाट पैसा पठाइदिन्थ्यो अनि मेरोमा सडक बन्थ्यो भन्ने सोच छ। त्यो सोच भनेको तपाईँको त्यो अनरसिप नै विक भयो नि त, होइन? मैले नै नुन तेल मट्टीतेल चिनी किन्दाखेरि तिरेको पैसाको करले चाहिँ यो सडक बनाउनको लागि, निर्माण गर्नको लागि बजेट आउँछ भन्ने कुराको जानकारी जनतालाई हुने, होइन? त्यसपछि त्यो जनताले त्यो सडकलाई, त्यो पेटीलाई, त्यो पेटीको छेउमा रोपिएको रुखलाई, होइन, र त्यो लाइएको बारलाई, त्यो सबैलाई त्यतिकै माया गर्ने, किनकि मेरो पैसाले नै मैले चिन्नी किन्दाखेरि 65 रुपियाँ तिरेँ, तर मैले पाएँ 60 रुपियाँ बराबरको चिन्नी, 5 रुपियाँ सरकारले करको रूपमा लग्यो, होइन? राजस्व भने के हो, होइन? राज्यको अंश, होइन? राज्यको अंशलाई राजस्व भन्छ, होइन? राज्यको अश्व भनेको अंश, त्यो भनेको राज्यले चाहिँ राज्य सञ्चालनको लागि लिएको अंश हो, तर त्यो राज्य सञ्चालनको लागि लिएको हो, राज्यमा भएको पदाधिकारीको जीवन सञ्चालनको लागि होइन, त्यो चाहिँ राज्य सञ्चालनको लागि हो। त्यो सोच बल्ल आउँदैछ हामीमा, होइन? र हामीले त्यो कुरामा आफ्नो अधिकार दाबी गर्न थालेका छौँ, होइन? मेरो पैसा दुरुपयोग गरेर तिमी गलत ढङ्गले विमान कम्पनी चलाउन पाउँदैनौ, होइन? वायु सेवा निगम चलाउन पाउँदैनौ, गलत ढङ्गले तिमी मान्छेलाई उपदान दिन पाउँदैनौ, होइन? सो यो कुराहरू बल्ल अहिले त्यसपछि मान्छेहरूले यसमा सरोकार दिँदैछन्, देखाउँदैछन्, मान्छेहरूले यसको बारेमा आवाज उठाउँदैछन्। यसको लागि एउटा एक्सेस क्रिएट गरिदिएको सोसियल मिडिया पनि हो, होइन? त्यसले गर्दाखेरि पनि मान्छेलाई आफ्नो आवाज, आफ्नो अभिमत राख्ने एउटा माध्यम दिएको छ। र हाम्रो देशमा जुन किसिमले यो मोबाइल पेनिट्रेसन अगाडि भयो, एकदम फास्ट ग्रोथ भयो, र त्यसमा पनि स्मार्टफोन, त्यसमा पनि सोसल मिडिया पेनिट्रेसन, यो जति फास्ट ग्रोथ भयो नि, त्यसले पनि हामीलाई यो राष्ट्रलाई वा यो देशलाई एउटा एक किसिमको बौद्धिक सोचमा, होइन, बौद्धिक सोचमा एक किसिमको आकार लिनलाई सघाइरहेको छ, होइन? भनेको नेपाल भनेको को हो? नेपाल भनेको त्यो खोलामा बग्ने पानी नेपाल हो? होइन मेरो लागि। त्यो रुख नेपाल हो? होइन मेरो लागि। त्यो नेपालको भूभाग हो, होइन? त्यो नेपालको खोला हो। तर नेपालको हो भने चाहिँ नेपाल म हो, होइन? म यदि गलत भयो भने यो देश गलत हुन्छ, होइन? मैले यदि अध्ययन गरेको छैन भने यो देश कम पढेको हो, होइन? यदि मैले मेहनत गरिरहेको छैन, मैले सरोकार देखाइरहेको छैन भने यो देश कमजोर छ, होइन? त्यसैले गर्दा जबसम्म नेपाल भनेको म हो, होइन, भन्ने जबसम्म सोच आउँदैन, यो देश भनेको म हो, यो राष्ट्र भनेको म हो, यो राष्ट्रको सोच भनेको मेरो सोच हो भन्ने जबसम्म आउँदैन, तबसम्म यो देशको नागरिकको अधिकार र नागरिकको दायित्व भनेको 5 वर्षमा एकचोटि मतदान गर्ने मात्र होइन, होइन? यो सरकारले तोकेको अनुसारको हामीले राजस्व तिर्ने मात्र होइन, होइन? त्यो सबै कुरामा सरोकार पनि देखाउने हो। त्यो कुरै सबै कुरामा गलत कसैले बोल्दैछ भने त्यसलाई सच्याउनलाई आवाज उठाउने पनि हो। सो यो सोचहरू चाहिँ अब बिस्तारै आउँदैछ यो देशमा, होइन, यो समाजमा, र त्यसको हामीले प्रतिनिधित्व, त्यसको प्रतिबिम्ब सोसियल मिडियामा देख्न सक्छौँ। सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ मलाई अब बल्ल यो मैले अघि साथीलाई जुन रिप्लाई दिएको कुरा भने, होइन, सो मलाई साँच्चीकै लाग्छ अब यो राष्ट्र हुँदैछ यो देश। मैले जानेको कुरा आज बिहान भर्खर म एउटा कुरा पढ्दै थिएँ, बिहान बेडमै हुँदाखेरि पढिरहेको थिएँ, मेरो लागि त्यो नयाँ कुरा थियो, होइन, मेरो लागि त्यो नयाँ कुरा थियो। अनि मैले 5-7 जनालाई पठाएँ त्यो, होइन, कि म लगायत यो कुरा यो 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 व्यक्तिले पनि बुझ्नुपर्छ र यो कुरा बुझ्दाखेरि सहज हुन्छ, प्रयोगी हुन्छ, उपयोगी हुन्छ भनेर मैले भनेँ। सो हामी अलि पढे लेखेका, अलि बुझ्न सक्ने वा त्यो क्षमता भएको, दक्षता भएको, चिनजान भएकोले चाहिँ अरूभन्दा हामी त 5 गुणा एक्टिभ हुनुपर्छ, होइन? अनि बल्ल आउने पुस्ता अलि राम्रो हुन्छ, होइन? मैले मेरो लागि मात्र सोच्ने, मेरो लागि मात्र गर्ने, होइन, मेरो मात्र भविष्य सोच्ने हो भने त सधैँ त्यसरी नै हुन्छ नि। र गल्ती पनि त्यही भएको छ नि। हेर्नुहोस् न, विगत 7 दशकदेखि राजनीतिक परिवर्तन नभएको होइन नि, संविधान नआएको होइन नि, तर के गलत भयो त? संस्कार गलत भयो। जसले जसले अवसर पाए आफ्नो लागि मात्र सोचे, होइन? उसले त्यो पुस्ताको लागि सोचेन, उसले त्यो जनताको लागि सोचेन, होइन, देशको लागि सोचेन, होइन?
देशकै लागि सोचेन।
सो त्यसैले गर्दाखेरि हामीले चाहिँ, होइन, त्यो पदमा पुगौँला कुनै दिन, सांसद हुँला, कुनै दिन मन्त्री हुँला, अनि बल्ल सोच्न थालौँला भनेर कुर्ने पनि होइन। मेरो आज जुन दक्षता छ त्यही हैसियतमा मैले सोच्ने हो, होइन। र त्यही हैसियतमा सोच्दै गर्दाखेरि मेरो लागि मात्र सोच्ने होइन, होइन, मेरो यो टिममा भएको सबै टिम मेम्बरको लागि सोच्ने, मलाई चिन्ने मान्छेहरूको लागि सोच्ने, केही नभए पनि यार राम्रो कुरा भनेर त सोच्न सकिन्छ, होइन। आफूले अध्ययन गरेको कुरा सोसियल मिडियामा लेखेर त सोच्न सकिन्छ, होइन। गलत कुरा नबोल्ने, गलत कुरा नलेख्ने, कसैप्रति व्यक्तिगत लाञ्छना नलगाउने, अनावश्यक यो तपाईँको अउत्पादनशील कुराहरूमा, होइन, समय नखर्चिने, होइन। सो तपाईँ त्यो कुराहरू त्यो गर्दाखेरि त्यसरी नै हो तपाईँले कन्ट्रिब्युट गर्ने देश बन्नको लागि, होइन। पद चाहिन्छ, म ठाउँमा पुग्नुपर्छ, मलाई हैसियत चाहिन्छ, मलाई अख्तियारी चाहिन्छ, अनि बल्ल म देशको लागि सोचौँला भन्यो भने त्यो मान्छे त्यहाँ पुगेर पनि सोच्छन् भन्ने ग्यारेन्टी हुँदैन, होइन। तपाईँ अहिले जुन ठाउँमा हुनुहुन्छ तपाईँ सञ्चारकर्मी हो, तपाईँले म चाहिँ अब पत्रकार महासङ्घको अध्यक्ष बनेँ भने अनि बल्ल यो देशको सञ्चार जगतको लागि सोचौँला भनेर होइन, तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँबाट सोच्न थाल्ने हो नि, होइन। तर यहाँ चाहिँ म सोच्नको लागि वा मेरो भूमिका निर्वाह गर्नको लागि म कुनै ठाउँमा पुग्नुपर्छ भन्ने एक किसिमको अपेक्षा र त्यस्तो किसिमको अभ्यासले गर्दाखेरि पनि हो। तर हामी जहाँ छौँ त्यहीँबाट कन्ट्रिब्युट गर्ने हो।
अब 2 नम्बर प्रदेशको कुरा गर्ने गर्दाखेरि तराईमा धेरै दुःख छ, तराईका समस्याहरू धेरै छन् भनेर तराईका नेताहरूले भनिराख्नु भएको छ। तपाईँले देखेको दुःख अनि त्यहाँको पीडा के छ त 2 नम्बर क्षेत्रमा?
दुःख दुई किसिमको हुन्छ हेर्नुहोस्, एउटा मानसिक दुःख हुन्छ, एउटा भौतिक दुःख हुन्छ, होइन। दुई नम्बरमा हेर्दाखेरि भौतिक दुःखभन्दा मानसिक दुःख धेरै छ। मान्छेले स्वाभिमानको लडाइँ लड्दैछन्, परिचयको लडाइँ लड्दैछन्, होइन। म जबकि म कालो वर्णको त्यस्तो देखिँदिनँ, जुन तराईमा औसत व्यक्तिहरू पाइन्छ, मलाई त कतिजनाले त इन्डियन हो भनिदिन्छन् भने, होइन, त्यहाँ त झन् धेरैलाई भन्छन्, होइन।
त्यसो भन्दा चाहिँ राष्ट्रियता होइन, राष्ट्रप्रतिको गर्नुपर्ने एउटा कर्तव्यबाट विमुख हुन सक्छ।
त्यो ओनरसिप विक हुन्छ नि त, होइन। तपाईँले अहिले मलाई चाहिँ जुन प्रश्नहरू सोधिरहनु भएको छ, त्यो प्रश्न सोद्धाखेरि तपाईँले कतै पनि त्यो प्रश्नमा यो व्यक्ति नेपाली होइन कि भनेर झल्किरहेको छैन, तर तपाईँको प्रश्नमा त्यस्तो झल्कियो भने मेरो उत्तरमा पनि झल्किन्छ, होइन। जस्तै केन्द्रले वा सङ्घीय सरकारले त्यस्तो व्यवहार गर्यो भने उनीहरूको रियाक्सन पनि त्यस्तै हुन्छ, होइन। त्यसैले तपाईँले बनाउने नीति तथा कार्यक्रम नै त्यस्तो हुनुपर्छ जसलाई चाहिँ त्यहाँ उनीहरूलाई त्यो कुराको बारेमा सोच्नै नपरोस्। मलाई काठमाडौँको सडकमा हिँड्दै गर्दाखेरि त नेपाली हो कि इन्डियन भनेर त्यो प्रश्न मलाई फेस गर्नै नपरोस्, होइन। त्यो मलाई त्यसमा त्यो बारेमा मेरो कुनै सरोकार नै नहोस्। म नेपाली हो, म नितान्त नेपाली व्यक्ति हो र नेपालको बारेमा सोच्छु, नेपालको लागि केही गर्न खोजिरहेको छु भने मात्र, अनि म त्यो बारेमा सोच्न नपरेपछि मेरो प्रोडक्टिभिटी हाई हुन्छ नि। तर म मानसिक रूपमा सधैँ त्यसमा इङ्गेज भइराखेँ भने अनि त्यो कुराले चाहिँ उसको प्रोडक्टिभिटीदेखि लिएर धेरै कुराहरूमा मैले त्यो अनरसिप लिने र मैले त्यति अपनत्व लिएर खट्ने र यो देशको लागि भन्ने उसको पनि सोच हुन्छ, होइन। त्यसैले लिडरसिपले चाहिँ त्यो सोच हटाउनुपर्छ पहिला। सो तराईमा चाहिँ मानसिक पीडा धेरै छ, मानसिक दुःख धेरै छ, मानसिक गरिबी धेरै छ। तर पहाडतिर तपाईँले हेर्नुभयो भने भौतिक गरिबी छ, भौतिक पीडा छ। उनीहरूलाई स्वाभिमान र पहिचानको लागि लड्नु परेको छैन, होइन। कसैले तिमी नेपाली होइनौ भनेर भन्दै छैन, तिब्बतबाट आएको होस् वा उता सिक्किमबाट आए पनि उसलाई त्यो प्रश्न सोधेको छैन। तर उसलाई चाहिँ तपाईँको एक्सेसको प्रब्लम छ, हेर्नुहोस् न, पिउने पानीको समस्या छ, होइन। पिउने पानीको लागि घन्टौँ हिँड्नु परेको छ, रोड छैन, आफ्नै एउटा गाविसबाट गाविस कार्यालय पुग्न 5 घन्टा हिँड्नुपर्ने हुन्छ। सो यो हेर्दाखेरि त्यो चाहिँ भौतिक असुविधा हो, भौतिक गरिबी हो। सो म चाहिँ यो गरिबी छ यो देशमा, होइन, तर सबै एउटै किसिमको गरिबी होइन, कतैतिर मानसिक गरिबी छ भने कतैतिर भौतिक गरिबी छ भनेर त्यसरी लिन्छु।
तराई 2 नम्बर प्रदेश भनौँ भने चाहिँ होइन, तराईका चाहिँ जनताहरू चाहिँ अलिकति साक्षरतामा कमी किन हुन्छ यस्तो चाहिँ?
यस्तो हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने 30 वा विक्रम सम्वत 2030 र 40 को दशकतिर मध्य पहाडी भेगमा शिक्षाको लागि मधेसको योगदान धेरै राम्रो छ, हैन। मधेस मूलका धेरै शिक्षकहरू उता गएर पढाएका छन्। हुँदा हुँदा तपाईँले अघि हाम्रो अनौपचारिक छलफलमा भन्दै हुनुहुन्थ्यो, नेपाली पढाउने सर पनि मधेसको हुनुहुन्थ्यो, हैन। त्यसैले गर्दाखेरि त्यो छ, पहिला शिक्षामा राम्रो योगदान भयो। तर करियर दुई किसिमको हुन्छ मान्छेको, होइन। मान्छेको करियर चाहिँ एउटा मिसन ओरिएन्टेड हुन्छ, एउटा लक्ष्यले उसलाई ड्राइभ गरे हुन्छ। अर्को चाहिँ सर्भाइभल ओरिएन्टेड हुन्छ, ऊ सर्भाइभ गर्नको लागि फाइट गरिरहेको हुन्छ। तराईको धेरै जनताहरू जो चाहिँ पहाडमा गएर शिक्षाको लागि गए, उनीहरू चाहिँ सर्भाइभल ओरिएन्टेड थिए, होइन। हातमुख जोड्नको लागि जागिर गर्नु परेको थियो र त्यो क्रममा के गर्यो भने उसले मधेसलाई पढाउन बिर्सियो, होइन। उसको किन बाध्यताले गर्दाखेरि, होइन, जागिर खानु परेको छ, जानु परेको छ। अनि अर्को कुरा चाहिँ मधेसमा त्यो एक किसिमको शिक्षाप्रतिको चेतना जति पहाडमा भयो, होइन, गैर मधेसमा भनौँ पहाडभन्दा पनि, त्यति मधेसमा चाहिँ त्यो शिक्षाप्रतिको लगाव घट्यो। किनकि शिक्षितहरू त सबै पहाडलाई पढाउन गए, होइन। तपाईँको त्यो औसत हेर्नुभयो भने पहिला 5जना शिक्षकमध्ये 2 देखि 3जना मधेसी मूलका हुन्थे, 30 र 40 दशक, अलिअलि 50तिर पनि, होइन। पछि उतैको जेनेरेसन शिक्षित भएपछि अनि मधेसको सङ्ख्या घटेको हो। त्यो हेर्दाखेरि मलाई चाहिँ त्यस्तो लाग्छ। अर्को कुरा चाहिँ स्किल्ड हेर्नुभयो भने स्किल्ड ह्युमन रिसोर्स, होइन, जस्तै अहिले पनि तपाईँ हेर्नुहोस्, डकर्मीको काम गर्ने, सिकर्मीको काम गर्ने, इभन हजामको काम गर्ने, मिठाई पसलहरू खोल्ने, होइन, बिजुलीको काम गर्ने, यो कामहरूमा मधेसी मूलको धेरै छ, होइन। सो यतातिर टेक्निकल सर्भाइभल ओरिएन्टेड जबहरू, होइन, जीविकोपार्जनको लागि हुने सिपहरू, होइन, प्राविधिक सिपहरू धेरै हुन थालेपछि के भयो भने शिक्षातिरको सङ्ख्या घटेको पनि हो, होइन। तर पहाडतिर चाहिँ के थियो भने यो सबै अप्सन थिएन, होइन, शिक्षा नै अन्तिम विकल्प थियो र धेरै कम विकल्पहरूमध्ये शिक्षा थियो। त्यसैले गर्दा यो सबै सिपतिर नभएर शिक्षातिर, साक्षरतातिर सङ्ख्या धेरै बढेको हो। त्यो मेरो विश्लेषण हो। जबसम्म तपाईँले कुनै किसिमको सूचना पाउनुहुन्छ तबसम्म त्यो सूचना हो, तर त्यो सूचनालाई तपाईँले अभ्यासमा उतार्नुभयो भने त्यो शिक्षा हो, होइन। हाम्रो शिक्षा भनेको शिक्षा नै होइन, हाम्रो शिक्षा भनेको केवल सूचना हो, होइन। किनभने आउँछन् व्हाइट बोर्ड वा ब्ल्याक बोर्डमा लेख्छन्, आउँछन् हामीलाई किताब र कपी दिन्छन्, आउँछन् हामीलाई पावर पोइन्ट र सबै कुराहरू दिन्छन्। त्यो सबै कुराको लागि त म स्कुल किन जानु पर्यो? त्यो सबै कुरा त मैले गुगलमा पाउँछु अहिले, युट्युबमा पाउँछु अहिले, होइन। खाना कसरी खाने भन्ने कुरा समेत गुगलले सिकाउन थालिसक्यो, युट्युबले सिकाउन थालिसक्यो भने यो च्याप्टरको यो कुराको लागि म स्कुल किन जानु पर्यो? त्यो भनेको सूचना हो। शिक्षालय, होइन, शिक्षालय भनेको विद्यालय हामी जाने भनेको त सूचनाको लागि होइन, हामी शिक्षालय जाने भनेको अभ्यासको लागि हो, होइन।
अभ्यासको लागि, प्रयोगको लागि।
सो शिक्षा र सूचनाको फरक चाहिँ के हो भने सूचना भनेको सूचना हो, तपाईँलाई इन्फर्मेसन मेटेरियलहरू दिने हो। एजुकेसन भनेको इन्फर्मेसन दिने, होइन। यो इन्फर्मेसन वा यो नलेज, यो जानकारी तपाईँको जिन्दगी र भविष्यसँग कहाँ सम्बन्ध राख्छ भन्ने कुराको ज्ञान दिने हो, होइन। मैले अहिलेसम्म पढेको कतिवटा विषय मैले किन पढेँ भन्ने मलाई थाहा नै छैन, होइन। म किन पढेँ भने मलाई प्रश्न यो सोधिन्छ, प्रश्नको उत्तर नदियो भने म फेल हुन्छु भनेर मात्र पढेँ, होइन। तर मेरो भविष्यमा र जिन्दगीमा यो कहाँ उपयोगी हुन्छ भनेर मलाई थाहा नै थिएन। अहिलेसम्म कतिवटा सब्जेक्ट थाहा छैन। मैले अहिलेसम्म पढेँ होला 200-300वटा सब्जेक्ट, होइन, यहाँसम्म आइपुग्दासम्म। त्यसमध्ये मलाई 25-30वटा सब्जेक्ट त किन पढेँ थाहा छैन, होइन। मलाई प्रश्न सोध्छ त्यसैले पढ्नुपर्छ भनेर मात्र सोधेँ, होइन। त्यो भनेको मलाई यो जिन्दगीमा र भविष्यमा कहाँ उपयोगी हुन्छ भन्ने सम्बन्ध कहिले पनि व्याख्या गरिएन, होइन। तेस्रो कुरा चाहिँ त्यो मैले लिएको जानकारीको मैले अपनत्व लिनुपर्छ, होइन, त्यो अनरसिप हुनुपर्छ। र चौथो कुरा भनेको त्यसको अभ्यास गर्नुपर्छ मैले, र पटक पटक अभ्यास गर्नुपर्छ। यो सबै कुरा भनेको चाहिँ कम्प्लिट एजुकेसनको प्याकेज हो, होइन। यो चाहिँ शिक्षा हो पूर्ण रूपमा। तर हामी कहाँ के भइरहेछ, अघि हामीले भने जस्तो सूचना दिने कुरालाई शिक्षा भनिरहेको छ, होइन। त्यो सूचना मात्रै हो, त्यो शिक्षा होइन। शिक्षामा त हामीले त्यो कुरा किन पढ्ने भन्ने हुनु पर्यो, त्यसको अनरसिप हुनु पर्यो र त्यसको रिपिटेड प्र्याक्टिस हुनु पर्यो। त्यसैले गर्दा हाम्रो शिक्षाको जुन किसिमले अहिलेसम्म संस्कार बसेको छ त्यो नै गलत छ, होइन। यो सूचना दिएर शिक्षा दिएँ भनेर दाबी गर्नै पाउँदैन। नेपालको शिक्षा प्रणाली सूचना प्रणाली मात्र हो। यस्तो हुन्छ हेर्नुहोस्, जब राजनीतिक परिवर्तन हुन्छ नि, अनि त्यो ट्रान्जिसनमा चाहिँ, होइन, त्यो सङ्क्रमणमा चाहिँ त्यहाँ भएका सबै स्टेक होल्डरहरूले, होइन, सबै सरोकारवालाहरूले चाहिँ मेरो उपस्थिति सशक्त छ भनेर दाबी गर्न खोज्छ, होइन। र त्यो दाबी गर्ने क्रममा चाहिँ ऊ अनएथिकल पनि हुनसक्छ। सो नेपालमा चाहिँ अलि मात्र होइन, धेरै अनइथिकल भइदिए सबै राजनीतिक दलहरू। अब पढ्दै नपढेको, अनुभव नै नपुगेको मान्छेलाई चाहिँ प्रधानाध्यापक बनाइदिने, होइन, क्याम्पस चिफ बनाइदिने, किन भने त्यो मेरो दलसँग सम्बन्ध राख्छ भनेर त्यो गर्यो। त्यो किन गर्यो भने सबै ठाउँमा मेरो उपस्थिति होस्, त्यो मार्केट सेयर भन्छौँ नि हामी, होइन, मार्केट सेयर। जस्तै अहिले यहाँ भएका दुईवटा टेलिकम कम्पनीले मेरो धेरै मेरो धेरै भनेर उसले नयाँ नयाँ फिचर्सहरू लिएर आइरहन्छ नि, राजनीतिमा पनि त्यो हुन्छ, होइन। अनि त्यो उसले ल्याउने फिचर्स के हो भने पदहरू हो, होइन, लाभहरू हो। अनि त्यो पद र लाभले गर्दाखेरि त्यो अभ्यासले के भयो भने एकदमै अनइथिकल, अनैतिक अभ्यासहरू भयो र त्यो अनैतिक अभ्यास हुने कुराको मूल्य धेरै कुराहरूले तिर्नु पर्यो, होइन। जस्तै अहिले सडक निर्माण हेर्नुहोस्, होइन, सरकारले मैले यति हजार किलोमिटर वा यति 100 किलोमिटर कालोपत्रे गरेँ भन्छ, म कालोपत्रेको त्यो किलोमिटरमा जान चाहदिनँ, त्यसको गुणस्तर हेरौँ नि त प्रधानमन्त्रीज्यू भनेर हामीले दाबी गर्दाखेरि के त्यो ग्यारेन्टी गर्न सक्ने सरकार छ, होइन? मैले 500 किलोमिटर मात्र बनाएँ तर मैले युरोपियन स्ट्यान्डर्डको बनाएँ भनेर आओस् न सूचना, होइन, मलाई 800 1600 किलोमिटरदेखि मतलब छैन, होइन। किन यस्तो सडक तपाईँ बनाउँदै हुनुहुन्छ जुन हरेक वर्ष बनाउनुपर्छ, तर पनि कारवाही हुँदैन। किन हुँदैन भने त्यहाँ पनि त्यो अनैतिक उपस्थितिको लागि मेरो मार्केट सेयर छ भनेर यतिजना ठेकेदारहरू भए जसको चाहिँ डाइरेक्ट कनेक्सन पोलिटिकल छ, होइन, जसलाई कारवाही हुँदैन। त्यस्तै शिक्षामा पनि भए र शिक्षामा त्यो भएपछि अब मान्छे पढ्नु त पर्यो नि, होइन। तपाईँले यसो हेर्नुहोस् न, प्रधानमन्त्रीज्यू बिरामी हुनुभएपछि कहाँ जानुहुन्छ? सिङ्गापुर जानुहुन्छ, होइन। हामी त्यो कुराको विरोध गर्दैनौँ, होइन, किनभने बाँच्नु त पर्यो नि, होइन। अब यहाँ सुविधा छैन भनेर मर्न त दिनु भएन नि प्रधानमन्त्रीलाई, तर बाँकी जनता चाहिँ मरोस् त त्यसो भए, होइन, त्यो त हुँदैन, होइन। उनीहरूलाई पनि त अनि जसले जसले अफोर्ड गर्न सक्छ बाहिर जान्छ, जो जान सक्दैन मर्छ यहीँ, होइन। त्यो अभ्यास पनि त्यस्तै हो नि, स्वास्थ्यमा, शिक्षामा, तपाईँको भौतिक निर्माणमा, यो सबै ठाउँमा चाहिँ त्यो यति अनैतिक उपस्थिति भयो, राजनीतिक मेरो सेयर धेरै छ भन्ने क्रममा, जसको मूल्य हामीले तिरिरहनु परेको छ समाजले, होइन। त्यसको मूल्य हामी खाल्टोमा गाडी चलाउनु परेको छ, त्यसको मूल्य नसक्नेहरू यहीँ बसेको छन्, पढ्न नसक्नेहरू विदेश गएको छन्, होइन, लेबरको रूपमा, पढ्न सक्नेहरू विदेश गएको छन् विद्यार्थीको रूपमा, होइन। र गुमाएको छ कसले भन्दाखेरि गुमाएको छ यो समाजले, होइन। त्यसको विभिन्न विकृतिहरू हामीले खेपिरहेको छौँ। सो त्यो सबै चिज हेर्दाखेरि यो हाम्रो भौतिक संरचना, यो स्वास्थ्य र यो शिक्षा, जसको सबैको मूल्य समाजले तिरिरहेको छ, यो सबैको दोषी राजनीति हो, होइन। राजनीतिज्ञले मेरो उपस्थिति यो राजनीतिको बजारमा धेरै छ भन्ने कुरा दाबी गर्ने क्रममा आफ्नो मान्छेहरूलाई वा नभएको आफ्नो मान्छेलाई पनि मेरो मान्छे हो भनेर ट्याग लगाएर जुन नियुक्तिहरू गरियो नि, त्यसको मूल्य हामीले तिर्नुपर्छ। अझै हामी मानसिक रूपमा तयार हौँ, अझै यसको मूल्य हामीले केही नभए पनि 2 दशकसम्म तिर्नुपर्छ, होइन। गलत औषधि प्रयोगमा आइरहेको छ भने, आज गलत औषधि आइरहेको छ प्रयोगमा भने मैले त्यो हरेक दिन विष सेवन गरिरहेको छु भने त्यो त पुस्तौँ पुस्तासम्म त्यसले तिर्नुपर्छ नि। त्यसैले गर्दाखेरि यो केही सीमित क्षेत्रहरू हुन्छ जहाँ चाहिँ अनैतिक अभ्यास हुनै हुँदैन। त्यो अनैतिक अभ्यास भनेको एकदमै तपाईँले प्रत्यक्ष रूपमा पाप गरिरहनु भएको छ, होइन। र त्यसमा चाहिँ देशलाई दोष दिने होइन, होइन। यदि पुजारी पापी छ भने मन्दिरको के दोष, होइन? यहाँ त मन्दिर नराम्रो होइन नि, मन्दिर भनेको नेपाल हो, होइन। नेपाली पो नराम्रो भइदियो हो नि, होइन। त्यसैले गर्दा अघि मैले म हो नेपाल भनेको थिएँ नि, त्यो अभ्यास गलत भइरहेको छ, होइन। सो त्यो यो सतीले सरापेको देश भन्छ नि, होइन, म चाहिँ त्यसमा एकदमै डिसअग्री गर्छु। किनकि अघिको कुरा जस्तै यदि पुजारी पापी छ भने मन्दिरको के दोष, होइन। यो सतीले सरापेको देश होइन, यहाँका पुजारीहरू पापी हुन्, होइन, त्यो राजनीतिज्ञहरू पापी हुन् जसले आफ्नो सीमित लाभको लागि अनैतिक अभ्यास गरिरहेका छन्, होइन। र त्यसपछि यो देश बनेन भनेर भन्छन्। र त्यसमा अघि तपाईँले सोध्नुभएको प्रश्न जस्तै जनताको कहाँ हुन्छ त, होइन, उसको जिम्मेवारी कहाँ हुन्छ, होइन, नागरिकको जिम्मेवारी कहाँ हुन्छ? नागरिकको जिम्मेवारी जस्तै तपाईँले हेर्नुभयो भने कुनै पनि परिवार कति सक्षम छ र कति सभ्य छ भनेर तपाईँले आकलन गर्नु छ भने वा विश्लेषण गर्नु छ भने त्यो परिवारको भान्सा कोठा र शौचालय हेर्नुहोस् भन्छ, होइन। त्यो सभ्यता र सक्षमता त्यहाँ ठ्याक्कै देखिन्छ, होइन।
तर कुनै देश र समाज कतिको सक्षम छ र कतिको सभ्य छ भन्ने हेर्नु छ भने त्यहाँको सडक हेर्नुहोस् भन्छ, होइन। त्यहाँ सडकले सभ्यता देखाउँछ र त्यो सडकको गुणस्तरले दक्षता देखाउँछ, होइन। तपाईँले यहाँ हेर्नुहोस् न, हाम्रो रङ साइडबाट ओभरटेक गर्ने, अरूको साइडबाट गएर ओभरटेक गर्ने, गलत ठाउँमा रोक्ने, यो सार्वजनिक यातायात चढ्नेलाई पनि मेरो घरको झ्यालबाटै सवारी साधन चढ्न पाऊँ, सवारी साधन रोक्ने ठाउँसम्म म किन हिँड्नु भन्ने यो किसिम, यो सबै यसमा राजनीतिको कतै दोष छैन, होइन।
यसमा चाहिँ यहाँकै दोष छ।
यसमा नागरिकको दोष छ, हेर्नुहोस्, होइन। यो कुराहरूमा चाहिँ राजनीतिलाई तपाईँले दोष दिनै पाउँदैन, होइन। तपाईँले हेर्नु भएको छ नि काठमाडौँमै
गल्ती गरे भने पनि गल्ती गरिनँ भन्ने चाहिँ मानसिकता बढाएको छ,
कहाँ गल्ती गर्यो भनेर स्वीकार्नै स्वीकार्दैन नि, होइन।
स्वीकार्ने मानसिकता छैन।
ट्राफिकले, होइन, ट्राफिकले कारवाही गर्दाखेरि मलाई त माया लाग्छ ट्राफिकहरू देखेर, होइन। मलाई त कस्तो त्यो सम्मान जाग्छ, दया लाग्छ। कति सीमित स्रोत साधनमा यस्तो अटेरी र यस्तो तपाईँको लापरवाह, होइन, जनतालाई सुधार्नु हिँडेका छन् क्या उनीहरू, होइन। कस्तो हेर्नु त, जेब्रा क्रसिङमा गएर पार्किङ गरिदिरहेको हुन्छ गाडी, त्यसमा राजनीतिको दोष छ, होइन। गलत ठाउँबाट गएर ओभरटेक गरिरहेछ, त्यसमा कहाँ राजनीतिको दोष छ, होइन। नियम कानुन लेखिएको छ एउटा ठाउँमा, त्यो नियम कानुन मान्ने हो। दस्तुर बढाइदियो, जरिवाना बढाइदियो भने दुई दिन सार्वजनिक यातायात बन्द गरिदिन्छन्, कहाँ जरिवाना बढाउनु पाउँछ भन्छन्। सो कतिवटा कुराहरू यस्तो छ जहाँ चाहिँ राजनीतिज्ञले छुँदै छुँदैन त्यो कुरालाई, नागरिक नै गलत छ, नागरिक र समाजको अभ्यास नै गलत छ, होइन। सो त्यो कुराहरूमा चाहिँ हामीले राजनीतिलाई दोष दिनै पाउँदैन। ल भन्नुहोस् न, तपाईँको विदेशमा तपाईँले कुनै ट्राफिक नियम उल्लङ्घन गर्नुभयो भने तपाईँले 10,000 20,000 फाइन तिर्नुपर्छ, होइन। यो देशमा 10,000 20,000 फाइन लाउन अलि अप्ठ्यारो छ, किनकि त्यो देशको जस्तो पर क्यापिटा इन्कम हाम्रो छैन, होइन। त्यहाँ जुन देशमा 64,000 65,000 डलर पर क्यापिटा इन्कम छन्, त्यहाँ 2,000 फाइन लाउँदाखेरि ठिक छ, होइन। हाम्रोमा बल्ल तल्ल $1,000 पर क्यापिटा भएको ठाउँमा हामीले चाहिँ कहाँ 10,000 20,000 फाइन लाउनु पाउँछ, होइन। त्यो सकिँदैन नि। त्यसैले गर्दा अब यस्तोमा त के हो भने आफैले नियम मानिदिने हो। नियम कडा भएन र ट्राफिकहरू भ्रष्टाचार भए, यो देशको नेताहरू बिग्रिए भनेर तपाईँले चाहिँ गलत ठाउँमा पार्किङ गर्नु पाउँछ, होइन। त्यो ठाउँमा तपाईँ जिम्मेवार हो। म तपाईँको एउटा कुरामा डिसएग्री गर्छु, त्यो के हो भने यो देशमा नेता धेरै छैनन्, होइन। यो देशमा राजनीतिज्ञ धेरै छन्, होइन। नेता धेरै भइदिए त झन् राम्रो हुन्थ्यो नि, होइन। नेता धेरै भइदिएको भए धेरैवटा परिवर्तनको नेतृत्व हुन्थ्यो, धेरैवटा नयाँ संस्कारको नेतृत्व हुन्थ्यो, धेरै सकारात्मकताको नेतृत्व हुन्थ्यो, होइन। तर यहाँ त गलत र अनैतिक अभ्यास गर्ने राजनीतिज्ञ धेरै भए, होइन, जसले आफूलाई चाहिँ नेता भएको दाबी गर्छ, होइन। नेता भनेको त एउटा परिवर्तनको संवाहक हो, होइन, एउटा सबैको प्रतिनिधित्व गर्ने अनुहार हो, अलि सबैको आफ्नो स्वार्थभन्दा माथि उठेर सबैको वेदना बुझिदिने मान्छे हो, होइन। त्यो त छैन नि, त्यो त एकदम सीमित छ। त्यसैले गर्दाखेरि नेता धेरै छैन यहाँ धेरै राजनीतिज्ञहरू छन् र त्यसैले गर्दाखेरि त्यो छ एउटा कुरा। अर्को कुरा चाहिँ के हुन्छ भने नि, कुनै पनि परिवर्तन, जस्तै तपाईँ प्लेनमा उड्नुहुन्छ, होइन, विमानमा हामीले यात्रा गर्दै गर्दाखेरि जतिकै राम्रो वेदर भए पनि त्यो टेक अफ गर्ने बेलामा र सर्टेन हाइटमा नपुगेसम्म विमान जत्तिकै राम्रो वेदर भए पनि विमान हल्लिन्छ, होइन। त्यसलाई कसैले बिगारे आउँदैन, त्यो आफ्नो लेभलमा नपुगेसम्म हल्लिन्छ त्यो, होइन। सो यो चाहिँ ट्रान्जिसनमा छौँ हामी अहिले हामी बल्ल टेक अफ गर्दैछौँ, नयाँ प्र्याक्टिस, होइन, नयाँ राजनीतिक सभ्यताहरू, नयाँ राजनीतिक नियम कानुनहरू, राज्य व्यवस्थाको नयाँ अभ्यासहरू, यो बल्ल हामी बुझ्दैछौँ, अध्ययन गर्दैछौँ र यो अभ्यासमा ल्याउँदैछौँ। त्यसैले गर्दा यो राज्य पुनर्संरचना भइसके पश्चात, राजनीति नयाँ एउटा सभ्यतामा गए पश्चात, नयाँ संविधान आए पश्चात हामी अहिले टेक अफ गरिरहेको छौँ। सो यो ट्रबुलेन्सलाई चाहिँ म नेचुरली लिन्छु। यो चाहिँ अब सङ्घीयता फेल हुन गयो, अब यो चाहिँ धान्न सक्दैन यो सरकारले, यो सबै सबै कुराहरू चाहिँ म चाहिँ त्यो अहिले भनिहाल्ने बेला भएको छैन। अहिले बल्ल टेक अफ गर्दैछौँ, एक दुई वर्षपछि एउटा हाइटमा पुग्छौँ अनि स्मुथली जान्छ यो, होइन। र कतिवटा कुरा चाहिँ तपाईँले यो त लुगा फेरे जस्तो होइन नि, होइन, यो त तपाईँ व्यवस्था फेर्नु भएको छ, यो त अवस्था फेर्नु भएको छ र त्यो अनुसार सोच फेरिन पर्नेछ र यो सबै कुराहरू चाहिँ यति चाँडै हुँदैन, होइन। त्यसमा चाहिँ म त्यति हतार गरिरहेको छैन। र यो फेल भयो भने यदि सङ्घीयता फेल भयो भने त्यसको जिम्मेवार चाहिँ राजनीतिज्ञ मात्र होइन, त्यसको जिम्मेवार म पनि हो, होइन, हामी पनि हो।
हामी पनि हौँ।
किनभने तपाईँको कुनै पनि पूर्ण संरचना पश्चात, होइन, राजनीतिक व्यवस्था होस्, राज्य होस् वा कुनै संविधान होस्, त्यो सबैको पुनर्संरचना पश्चात त्यसमा सबै स्टेक होल्डर्सहरू हुन्छन्। म पनि स्टेक होल्डर्स हुन्छु, सरकार पनि हुन्छ, राजनीतिज्ञ पनि हुन्छ, नेता पनि हुन्छ, कर्मचारी पनि हुन्छ, होइन। मेरो व्यावसायिक अभ्यास चाहिँ मैले काठमाडौँमै अफिस खोलेर बस्ने अनि मैले अरू 6वटा प्रदेश चाहिँ नताक्ने अनि खोइ यार सङ्घीयता अभ्यास भएन भनेर सोच्ने होइन। म आफै यो फ्याक्ट्स नेपालको मैले अहिले विदिन 2 मन्थ्स, होइन, 2 महिनाभित्र 3वटा अझै प्रदेशमा म अफिस खोल्दैछु, होइन। किनकि त्यो सङ्घीयताको अभ्यास त्यो राजनीतिज्ञले मात्र गर्ने होइन, म व्यवसायीले पनि गर्ने हो।
तिनवटै प्रदेशमा आफूले पनि सहयोग गर्नु पर्यो, ट्याक्स तिरेर हुन्छ कि होइन?
सबै हिसाबले त्यहाँको बजारलाई पनि अनुसन्धान चाहिन्छ, त्यहाँको बजारलाई पनि तथ्याङ्कको आवश्यकता पर्छ। त्यो सबै हिसाबले मैले पनि सङ्घीयताको अभ्यास गर्ने हो, होइन, एउटा शिक्षकले पनि गर्ने हो, सबैले गर्ने हो। त्यसैले गर्दाखेरि यो पुनर्संरचना भनेको केवल राजनीतिज्ञको लागि र निजामतीको लागि मात्र होइन, यो सबै जनताको लागि हो र सबैले आफ्नो आफ्नो ठाउँबाट कन्ट्रिब्युट गर्नुपर्छ। 2 नम्बर प्रदेशको जनतामा त वा त्यसमा पनि यो तराईको 24वटा जिल्लाको जनतामा, होइन, त म काठमाडौँ उपत्यका र अरू कुनै ठाउँभन्दा पनि धेरै राष्ट्रियता पाउँछु, होइन। किनभने तपाईँको काठमाडौँमा ब्याकग्राउन्डमा नेपाली झन्डा राखेर फोटो खिच्नेलाई त्यो conflict of identity or crisis of identity भएको छैन, होइन, उसलाई आफ्नो परिचयको लागि लड्नु पर्दैन। तर महोत्तरीको बजारमा, होइन, विदेशी उता छ 5 किलोमिटर उता, 2 किलोमिटर उताको बजारमा जहाँ विदेशी छ त्यसलाई पो आफ्नो परिचयको अभाव छ, होइन, त्यसले त्यो लड्नु परेको छ, जुझ्नु परेको छ आफ्नो परिचयको लागि। त्यसैले राष्ट्रियताको मामलामा चाहिँ 2 नम्बर प्रदेशको जनताहरूप्रति जनतामा चाहिँ प्रश्न उठाउन मिल्दैन, होइन, त्यो प्रश्न नै अव्यवहारिक हुन्छ। राजनीतिज्ञमा होला कता कता, तर राजनीतिज्ञमा पनि कस्तो कुरा छ भने अहिलेसम्म त उनीहरूलाई त्यो केन्द्रले सबै कुरामा समाहित गरेको छैन, समावेश गरेको छैन, होइन, उसलाई अलि डिस्ट्यान्समा राखेर अभ्यास गरेको छ अहिलेसम्मको धेरै। त्यो राज्य अभ्यास चाहिँ उसलाई अलि दूरीमा राखेर गरेकोले गर्दा त्यो बुझेकै छैन कतिवटा कुराहरू, होइन। र अर्को कुरा चाहिँ मधेसको राजनीतिमा एउटा कुरा के हाबी भइरहेछ जुन एकदमै घातक हो, हामीले अहिलेसम्म अवसर पाएको थिएनौँ, होइन, गैर मधेसीले धेरै अवसर पाएको थिए र उनीहरूले धेरै भ्रष्टाचार गरे, होइन, उनीहरूले धेरै लाभ लिए, व्यक्तिगत लाभ। हामीले चाहिँ किन नहुने, होइन, हामीले पनि पाएको बेलामा लिनुपर्छ भन्ने कुरा एउटा सोच हाबी भइरहेको छ। त्यसैले गर्दा स्थानीय निकाय र प्रदेश दुइटैमा 2 नम्बरमा एकदमै धेरै भ्रष्टाचार छ अहिले, होइन। अनावश्यक कुरामा खर्च गर्ने, पैसा लिने, पैसा बिना कुनै कामै नगर्ने, होइन, त्यो छ, त्यो एकदमै घातक भइरहेछ। तर त्यो कुरा अब 2 नम्बरले यसो सोच्दैछन्, अब तिनीहरूले बिगारे भनेर केन्द्रले पनि फेरि त्यो अभियोग मात्र लगाएर बस्न मिल्दैन, होइन। त्यसलाई कसरी सुधार्ने, किनकि त्यो पैसा त सबैको हो नि, होइन, त्यो त ट्याक्स पेयरको पैसा हो र त्यहाँ अख्तियारीमा भएको केही व्यक्तिहरूले दुरुपयोग गरिरहेको छ भने त्यसलाई हामीले सुधार्नुपर्छ, होइन, त्यसलाई हामीले नियन्त्रण गर्नुपर्छ, त्यो आवाज उठाउनुपर्छ, होइन। म त्यहाँ एकजना जिम्मेवार व्यक्तिसँग कुरा गर्दै थिएँ 2 नम्बर प्रदेश सरकारको, अनि उहाँलाई भन्दै थिएँ तपाईँहरूलाई लाग्दैन यस्तो भइरहेको छ भनेर भन्यो। भन्दाखेरि उहाँले के भन्नुभयो भने मलाई पनि लाग्छ यो कुरालाई चाहिँ लिएर आउन यार मिडियामा, होइन, यो कुरालाई मिडियामा लिएर आएर को को हो सबैलाई नङ्ग्याउन थाल्नु पर्यो भनेर। भनेपछि त्यही जिम्मेवार व्यक्ति यस्तो पनि हुनुहुन्छ जो चाहिँ नङ्ग्याउन थाल्नु पर्यो है, अब यो रोक्नुपर्छ हामीले भन्ने पनि छन्। त्यो भन्दैमा फेरि बाँकी 6वटा प्रदेशमा भ्रष्टाचार नभएको होइन, होइन, बाँकी 6वटा प्रदेशमा अनियमितता भएको नभएको पनि होइन, होइन, अनावश्यक कुरामा खर्च नगरेको पनि होइन। हामीले हेरेको छौँ, ब्याङ्कक जान्छु भनेर अमेरिका पुग्ने मुख्यमन्त्री पनि छन्, होइन, अनावश्यक गाडी किनेर बस्ने मान्छेहरू पनि छन्। सो त्यो अरू ठाउँमा त्यस्तो नभएको, गलत अभ्यास नभएको पनि होइन, तर सबैले सबै कुरामा सरोकार दिएर पनि सकिँदैन, होइन, आफ्नो सम्बन्धित कुरामा मात्र सरोकार दिने हो। र 2 नम्बरको हकमा चाहिँ मलाई एउटा कुरा यो स्वीकार छु कि गलत अभ्यास भइरहेको छ, तर त्यो गलत अभ्यासहरू चाहिँ जनताको तहबाट होइन, राजनीतिज्ञको तहबाट भइरहेको छ। त्यसलाई नियन्त्रण गर्नुपर्छ हामीले। यस्तो हो, नेपालमा चाहिँ तथ्याङ्कको अभ्यास त्यति धेरै छैन होइन। हामी हचुवाको तालमा बोल्ने, आफूलाई जति नम्बर बोल्न मन लाग्यो त्यति बोलिदिने होइन, त्यस्तो हुन्छ। तर कुनै पनि तपाईँको निर्णयको लागि, आवश्यक निर्णयको लागि तपाईँलाई दुईवटा कुरा चाहिन्छ, एउटा अख्तियारी र अर्को सूचना होइन। नेपालमा चाहिँ सूचनाको आधारमा decision making, evidence based decision making भन्छ, त्यसको अभ्यास एकदमै कम भयो बजारमा पनि, सरकारमा पनि होइन, नागरिक तहमा पनि। अनि हामीले त्यसमा चाहिँ काम गरौँ न भनेर यो व्यवसाय पनि हो र साथसाथै यो एउटा किसिमको मिसन पनि हो होइन। नेपालमा तथ्याङ्कको संस्कार बसाल्ने वा भएको संस्कारलाई बढाउने भनेर त्यो किसिमको गऱ्यौँ। हामी चाहिँ अनुसन्धानहरू गर्छौँ, हामीहरू तथ्याङ्कहरू निकाल्छौँ, हामी विभिन्न निकायहरू वा संस्थाहरूसँग मिलेर त्यो तथ्याङ्कहरू निकाल्छौँ। त्यसलाई हामीले मिडिया थ्रु डिफ्रेन्ट माध्यमहरूबाट, विभिन्न माध्यमहरूबाट हामी त्यसलाई मान्छेसम्म, लक्षित वर्गसम्म पुर्याउँछौँ, जसले गर्दा मान्छेले तथ्याङ्कको अभ्यास गर्न थालोस्। हाम्रो आम्दानीको स्रोत भनेको चाहिँ निजी कम्पनीहरूले वा सरकारी निकायहरूले उहाँहरूलाई चाहिने अनुसन्धान गर्नुपर्ने अनुसन्धानहरू चाहिँ हामीलाई दिनुहुन्छ। त्यो बापत हामी सेवा शुल्क लिन्छौँ र त्यसबाट हामी संस्था चलाउँछौँ। हाम्रो व्यावसायिक मोडल चाहिँ त्यस्तो हो। तर त्यो गर्दा गर्दै हामी चाहिँ हामीसँग भएको बाँड्न मिल्ने तथ्याङ्कहरू वा नेपाल राष्ट्र ब्याङ्क वा केन्द्रीय तथ्याङ्क विभागसँग भएको तथ्याङ्कहरूलाई त्यसलाई सरलीकरण गरेर सिम्प्लिफाइड वेमा हामी चाहिँ इन्फोग्राफिक्सहरू त्यस्तो त्यस्तो बनाएर बजारहरूमा पठाउँछौँ, डिफ्रेन्ट यो विभिन्न सञ्चार माध्यमहरूबाट। त्यसले गर्दाखेरि मान्छेमा यो तथ्याङ्क सम्बन्धी जानकारी होस्। जस्तै भनौँ न, नेपालको जनसङ्ख्या 3 करोड भनेर हामीले लगभग एक दशक पहिलादेखि सुनिरहेछौँ, तर आज पनि पुगेको छैन होइन। अहिले पनि हेर्ने हो भने 2 करोड 96 लाख भएको छ लगभग होइन। भनेपछि 3 करोड त पुगेकै छैन, तर विगत 10 वर्षदेखि विभिन्न तहमा 3 करोड नेपाली, 3 करोड नेपाली भनिरहेछ होइन। त्यो भनेको गलत सूचना हो होइन। त्यसपछि तपाईँको काठमाडौँको जनसङ्ख्या कति भनेर सोध्यो भने 30-40 लाख होला भन्छ। 30देखि 40 लाखमा चाहिँ 25% भिन्नता छ। तपाईँले कसरी निर्णय गर्ने होइन? हरेक दिन हजारौँ नेपाली बाहिर जान्छन्, विदेश जान्छन् भन्छ। हामी चाहिँ कसरी भन्छौँ भने गत वर्षको तथ्याङ्क अनुसार हरेक दिन 1447 जना बाहिर गएको देखिन्छ, यसरी अब बोल्न थालौँ होइन। यसरी बोल्दाखेरि तपाईँको निर्णय, तपाईँको अभिव्यक्ति, तपाईँको सोच सबै अलि स्ट्रक्चर्ड हुन्छ र त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई राम्रो निर्णय गर्न सघाउँछ भनेर हामी त्यो अभ्यास गर्छौँ। म चाहिँ हेर्नुहोस् दिपेशजी, म चाहिँ आफूलाई मोटिभेटर भन्दिनँ होइन। म मोटिभेसनल स्पिकर भनेर कतिले कति आफैलाई दाबी गर्छन्, म त्यो पनि गर्दिनँ। म कहीँ पनि लेखा पनि छैन, मेरो सोसियल मिडियादेखि प्रोफाइल सबै ठाउँमा म कतै पनि आफूले आफूलाई चाहिँ म मोटिभेसनल स्पिकर हो वा मोटिभेटर हो भनेर भन्दिनँ। म मेरो जो सोच छ, मेरो जुन अभ्यास छ र संस्कार छ त्यसको बारेमा बोल्छु होइन। मैले पनि गल्ती गरेको छु होइन, मबाट पनि कति गलत कुराहरू भएको छ, मलाई त्यो थाहा छ, तर मैले त्यो सच्याउँदै जाने हो होइन, त्यो मैले स्वीकार्दै जाने हो होइन। त्यसैले गर्दाखेरि यो चाहिँ भनौँ न, गान्धीले आफूले आफूलाई कहिले मोटिभेसनल स्पिकर भनेन नि, उसले राम्रो अभ्यास गर्यो होइन। बीपीले कहिले आफूले आफूलाई मोटिभेसनल स्पिकर भनेन, न नेल्सन मण्डेलाले भने, न कसैले भने होइन। सो तपाईँले त्यो आदर्शहरूले कहिले पनि आफूले आफूलाई मोटिभेसनल स्पिकर भनेर दाबी गरेको पाउनुहुन्न। म त्यो तहमा छैन, म एकदमै सामान्य नागरिक हो, आफ्नो अभ्यास गरिरहेको छु। त्यसैले मैले आफ्नो ड्युटी राम्ररी गर्ने हो र मैले सबै कुरा राम्ररी गरेँ भने सम्बन्धित व्यक्तिको लागि त्यही मोटिभेसन हो होइन। त्यसैले आफूले चाहिँ कुनै अभ्यास नगर्ने र मोटिभेसनल स्पिकर भएर हिँडिराख्ने पनि मलाई त्यो ठिक लाग्दैन। मैले राम्रो अभ्यास गर्ने हो र त्यही त्यसरी नै मोटिभेट गर्ने हो होइन। र व्यस्तताको कुरा गर्दा गर्दा म चाहिँ के भन्छु भने म अहिले नेपाल हकी एसोसिएसनको उपाध्यक्ष छु, म नेपाल युएस अल्मुनाई नेटवर्कको प्रेसिडेन्ट छु, म प्रदेश 2 को भिजिट नेपालको संयोजक छु र त्यो लगायत मेरो व्यवसायहरू छ होइन। अनि म लेख्छु पनि कहिलेकाहीँ पत्र पत्रिकाहरूमा। अनि मलाई साथीहरूले सोध्छन् कि कसरी समय मिलाउँछौ, यस्तो व्यस्त मान्छे होइन, गएर बोल्न पनि गएको छु, कार्यक्रमहरूमा गएर मन्तव्य वक्तव्यहरू पनि दिइरहेको हुन्छु, कसरी म्यानेज गर्छौ भन्दाखेरि मेरो आफ्नो मन्त्र चाहिँ के हो भने तपाईँ सबै ठाउँमा 100% समय दिनु पर्दैन तपाईँले तर जुन ठाउँमा तपाईँ हुनुहुन्छ तपाईँको 100% दिनुहोस्, होइन। So you don't have to give 100% of your time, but wherever you are give your 100% भन्छ। सो म त्यो अप्लाई गर्छु। म योभन्दा अगाडि यही हकी एसोसिएसनको एउटा बैठकमा थिएँ, हाम्रो महिला टोलीलाई सिङ्गापुर पठाउने कुराको छलफल हुँदै थियो। त्यो बेलामा हुँदाखेरि म त्यहाँ मात्र थिएँ, होइन। तर एउटा बिजनेस मिटिङ गर्नु पऱ्यो, म सुटुक्क निस्केँ त्यहाँबाट, अलि टाढा गएर हिँडेर 15 मिनट मिटिङ गरेँ, होइन। त्यो मिटिङ गर्दा म त्यो मात्र सोचिरहेको थिएँ, मेरो व्यवसाय मात्र सोचिरहेको थिएँ। भनेपछि म जहाँ जुन पद र जुन हैसियतमा छु त्यो बेलामा त्यो मात्र सोच्ने हो मैले। भनेको तपाईँले 100% टाइम दिने होइन, 100% एफोर्ट दिने हो। सो त्यसरी म्यानेज गर्छु म।
हस् त मनिषजी, तपाईँको यो जुन भावना धारणाहरू छ नि, तपाईँको स्वच्छ मन र त्यस्तै छवि बनाउनुपर्छ भन्ने एउटा अभ्यासमा हुनुहुन्छ, अभ्यास भन्नुभएको छैन, अभ्यासमा हुनुहुन्छ। यो अभ्यास निरन्तर रूपमा जारी राख्नुहोला। यो अभ्यासले धेरैभन्दा धेरै व्यक्ति विशेषहरूको चाहिँ जीवन परिवर्तन होस् र समाज परिवर्तन गर्नको लागि तपाईँको यो अभ्यास भोलि गएर लागू होस्। तपाईँलाई शुभकामना। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद तपाईँहरूलाई पनि।